यो मुलुकमा सधैँ बजेट भाषणहरू बेलुका 4 बजे हुने, के कारण रहेछ त 4 बजे हुने भने मैले पत्ता लगाएँ। के कारणले 4 बजे हुने, किन बिहान 10 बजे नहुने, किन 12 बजे नहुने? सधैँ चाहे त्यो मल्टी पार्टी डेमोक्रेसी आएपछि होस्, चाहे गणतन्त्र आएपछि होस्, मुलुकको बजेट 4 बजे हुने। कारण के रहेछ भने पनि मैले यसो हेरेँ, जति बेला भारतमा ब्रिटिस इन्डिया गभर्मेन्ट थियो अथवा कम्पनी सरकारको गभर्मेन्ट थियो, त्यति बेला भारतको बजेट बेलुका 4 बजे सम्बोधन अथवा चाहिँ भनिँदो रहेछ। कारण के भनेपछि इङ्ल्यान्डमा बिहानको 10 बज्दो रहेछ, त्यति बेला त्यहाँको बजेट त्यहाँ ब्रिटिसरहरूलाई सुन्न जरुरी रहेछ। त्यो कारणले चलेको चलन त्यो यद्यपि नेपालमा चाहिँ त्यो 4 बजे चाहिँ आयो, त्यो सुधार्नु पर्यो। म सबै सरकार पक्षीय प्रतिपक्षीय सबैलाई भन्छु, अब आउँदो हाम्रो बजेट 4 बजे होइन 10 बजे आउनु पर्यो। त्यसकारण म सम्मानीय सभामुख मार्फत मैले यहाँ भन्दाखेरि जो बजेट आएको छ एकदम नालायक आएको भने होइन, धेरै ठुलो चाहिँ नि एउटा स्पिड त छ, तर मूल कुरो यो कर्णालीदेखि अथवा पूर्व मेचीदेखि पश्चिम महाकाली उत्तर दक्षिण यो हुनु भएन। मैले अघि पनि उठाएँ, मान्य विष्णु पौडेलजी नै हुँदाखेरि बुटोलको चाहिँ मेडिकल कलेज खुल्नुपर्ने, यस्तो हुनु भएन भन्ने मात्र हो। खुल्नुपर्छ, नहुँदा पनि खुल्नुपर्छ, तर यस्ता कुराहरूलाई गल्ती भएका त्रुटि भएका कुरालाई सुधार्ने कि नसुधार्ने,